हजुर नमस्ते, नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ हामी ठ्याक्कसँगले ओलम्पिक पार्क जाने तयारीमा जाँदैछौँ। ट्रेन लाइनमा छौँ हामी अहिले अन्डरग्राउन्ड। ट्याक्कसँगले आज ओलम्पिक पार्कमा के के हुँदो रहेछ तपाईँहरूलाई म देखाउने कोसिस गर्दछु है त। हामी ट्रेन स्टेसनमा आइपुग्यौँ, ट्रेन वेटिङमा छौँ। ए लुङ्गा अगाडि हुनुहुन्छ, ठ्याक्क लुङ्गा र मेरो आज जान्छ ब्लग।
पहिलोचोटि हाम्रो घुम्दा,
पहिलोचोटि आज मौका मिल्यो नि त घुम्ने,
पहिलोचोटि यही ठाउँबाट हामी खोला गएको थियौँ है।
हो नि।
पहिलो दिन भेटघाटमा
आज हाम्रो अब यो ट्याक्कसँगले
कोरियामा पहिलोचोटि हामीको चिनजान भएको पहिलो
हो होइन, भेटै हाम्रो पहिलो अनि भेट भएको हो। त्यसो हुँदाखेरि अहिले हामी ट्याक्कै खन्दिपकुदेखि 7 नम्बर ट्र्याक चढ्न आँट्दैछौँ। यो चढेर गुन्छा गएर गुन्छादेखि हामी ओलम्पिक पार्क जाने तयारीमा छौँ। ए लुङ्गारमा दुईजना अब पुरा लाठीहरू रेडी भइयो नि त हौ जान, सबै वेटिङमा छ।
के आउने बेला भएछ,
यस्तो छ। अब यो फ्री टाइममा हल्का डुलेर मनोरञ्जन गरौँ भन्ने उद्देश्यका साथ आज हामी निस्केको छौँ बाहिर। ट्रेन हाम्रो आइरहेछ यहाँ, ट्याक्कसँगले यहाँ आइसक्यो।
परे पर्छ क्या हो।
एक स्टेसन पल्लोपट्टि छ,
एक स्टेसन पछाडि दुईवटा लाइन रहेछ।
आइसक्यो। अब यहाँबाट हामी ट्रेन चढेर ओलम्पिक पार्कतिर लाग्दैछौँ।
ल
ल अहिले चाहिँ हामी यो खन्दिपकुयकमा छौँ। यहाँबाट हामी ट्रेन चढेर ट्याक्कसँगले यो ओलम्पिक पार्क जाँदैछौँ। आज त्यहाँ के के हुन्छ तपाईँहरूलाई म बृहत रूपमा देखाउँदैछु है त।
ओलम्पिक पार्क एकदम गेम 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 खेल्ने
ओलम्पिक पार्कमा कस्तो हुँदो रहेछ गेम, कसरी भएको थियो त कोरियामा गेम, यो चाहिँ हेर्नको लागि मेरो भ्लग चाहिँ फेरि हेरिरहनु होला, बिचमा नछोड्नु होला है त।
ओलम्पिक
हामी यो ठ्याक्क ट्रेनमा बसिसक्यौँ। तपाईँले यस्तो हेर्न सक्नुहुन्छ होला, लुङ्गा र म मात्रै छौँ है, फेरि अरू कोही छैन। ट्रेन स्टार्ट भयो कुद्न। यो के अरे 5 नम्बर लाइन ट्र्याक चेन्ज गर्नुपर्ने भयो। 2 नम्बरबाट ए 7 नम्बरबाट गुन्छामा ओर्लेर यहाँदेखि हामी अब 5 नम्बर ट्र्याक पक्रिँदैछौँ। ट्याक्क यहाँले पक्रेपछि चाहिँ हामी लाग्छौँ ओलम्पिक पार्कतिर। मान्छेहरू सबै यो ट्रान्सफरमा हो, ट्रान्सफर हुँदा यस्तो हुन्छ। कोरियामा मान्छेहरू सबै बिजी नै हुन्छन्। ट्रेनलाई माथि त्यस्तै, बाहिर मान्छे त्यत्तिकै, भित्र त्यत्तिकै होइन, यस्तो छ। यसरी बोर्ड हेर्दै हेर्दै हिँड्ने हो। 5 नम्बर लाइन हामी जाँदैछौँ। फाइनली ओलम्पिक पार्क आइपुग्यौँ हामी। ट्याक्कसँगले निस्किँदैछौँ हामी। हामी चाहिँ ओलम्पिक पार्क आइपुग्यौँ। यहाँदेखि ठ्याक्कै 2 नम्बर गेटतिर निस्किँदा हुने रहेछ। अब यहाँ फेरि टच त गर्नु पर्यो, टच गरेन भने त फेरि हुँदैन। ल हामी आउटिङ भयौँ है ट्रेनबाट चाहिँ। अब 2 नम्बरतिर जाँदैछौँ है त। ल फाइनली हामी चाहिँ बाहिर निस्क्यौँ ओलम्पिक पार्कमा है।
ओलम्पिक पार्क
यस्तो रहेछ हौ, दामी, क्या दामीको रहेछ भने सिन। यस्तो हो नि त, घाम चट्ट लागे पनि यो चाहिँ ठाउँै कस्तो सफा के। यहाँ पर देख्दै हुनुहुन्छ थम चेक छ नि त है। यस्तो छ, कोरियन भाषामा ओलम्पिक पार्क लेखाएको छ। अनि यहाँ माथि यो ठुलो देखिएको चाहिँ लोटे टावर हो। यस्तो छ है। ट्याक्क गेट पनि न्यू स्टाइलको रहेछ यो, हेर्नु त गेट ट्याक्कसँगको गेट चाहिँ।
4 बाटो अघिको चाहिँ पारी निस्किन्छु,
हामी आइसक्यौँ,
यहाँ निस्किन्छु, अनि अघि निस्केको चाहिँ त्यता 4 निस्किँदो रहेछ।
दामी निस्किँदैछ। ल ल अहिले हामी चाहिँ यो ठ्याक्क ओलम्पिक पार्कमा आइसक्यौँ। यो चाहिँ यसो हेर्दा पनि चडक्क देख्नुहुन्छ है, दामी छ। आज चाहिँ हाम्रो फुर्सदिलो समय यहाँ स्पेन्ड गर्न आइरहेछौँ। यहाँ पर देख्दै हुनुहुन्छ होला यस्तो थम देख्दै हुनुहुन्छ, थम चेक हेर्नु होला होइन, एकदम स्ट्यान्डर्ड छ, सफा चडक्क है।
थम। हामीहरू अगाडि बढ्यो यहाँ।
अहिले चाहिँ हामी अब यहाँ यसो हल्का घुमेर भिजिट गरेर निस्किने कोसिस गर्दैछौँ।
हाम्रो आधा घन्टा चाहिँ यहीँ बित्छ है।
हाम्रो अब यहाँ एकछिन बन्छ, हरेक कुरो बन्छ यहाँ, रमाइलो छ।
यता के भयो, यो कुन टावर पो देखिँदैछ नि लुगा?
यो माथिको चाहिँ ठ्याक्क यो लोटे टावर, यो चाहिँ अब यहाँ चढ्यो भने एकपल्ट यो मुटु चाहिँ नि थरथरै काम छ होइन। कोरियामा हुनुहुन्छ भने एकपल्ट यो चढ्नु होला, हामी चाहिँ चढिसकेको मान्छे हो, फेरि एक्सपिरियन्सवाला हो। यहाँ अझ राति चाहिँ स्पेसल हुने रहेछ, यसो हेर्दाखेरि लाइटिङहरू देख्दाखेरि चाहिँ राति चाहिँ बब्बाले होला जस्तो लाग्यो।
ल सफा।
यहाँ हेर्नु कति दामी छ, भुइँ पनि चडक्क ट्र्याक। अनि यस्तो हो यहाँ ओलम्पिकमा यहाँ ल आएर बस्ने ट्र्याकसँगले। अब यो चाहिँ 1988मा यो बनाएर रहेछ क्या।
1988 भनेपछि
यो चाहिँ फेरि 1988 भनेको म जन्मिँदाखेरि बनाएर रहेछ।
ल यसलाई
यो जन्म, यो एकपल्ट यहाँ देखाउनु, यो सौलको 1988 भनेको चाहिँ म पनि त्यस्तै परेर बुढेसकाल लाग्यो होइन, यो म जन्मिँदाखेरि बनेको रहेछ हौ, त्यस्तो रहेछ। यो यस्तो कन्फिडेन्स मिल्यो क्या। अब त्यसमा ठ्याक्कसँगले अब यहाँ चट्ट यो आफू जन्मेको ठाउँमा त बस्नु पऱ्यो होइन, त्यो बेला म जन्मिँदै गर्दाखेरि बनेको रहेछ।
पर्यो।
ल हेर त्यस्तो छ चडक्क। यो अब हामी चाहिँ यसमा बसिरहेछौँ, अहिले घुम्ने प्रयत्न छ हाम्रो, कोसिस गर्दैछौँ घुम्ने है त।
ल
हामी यो ठ्याक्कै घुम्दै जाँदाखेरि यहाँ अचानक यो नयाँ खालको थममा आइपुग्यो होइन।
थम हेर्नु त, टक्क थम छ।
यत्रो औँला त यो त अब होइन परापूर्वकालमा के को थियो थाहा भएन। यहाँ चाहिँ
नेपालमा त थमको धेरै महत्त्व छ नि त, थम बिना त काम हुँदैन।
थमको महत्त्व छ, काम केही हुँदैन।
त्यही भएर यहाँ पनि थमको एकदम एकदम इम्पोर्टेन्ट
त्यसो हुँदा होइन थम चाहिँ यहाँ चाहिँ विशेष रहेछ। लुङ्गा र मैले आज यो थमको यो के अरे स्ट्याचु पनि देख्न पायौँ। ऐट यस्तो पो हुँदो रहेछ, यसले त मान्छे सकाउने रहेछ नि हौ, कडा रहेछ हौ थम त। यस्तो छ। अब हामी अगाडि बढ्दैछौँ, अझै यहाँ मेन चिज त आउनै बाँकी छ। ल अब जाँदैछौँ अगाडि है। अब तपाईँहरूलाई सक्ने यो घामले त पोले पनि देखाउने कोसिस गरिरहेको छु मैले। टक्कै हामी चाहिँ यहाँ अगाडिबाट यसरी आउँदै गरेको, अनि यो बिचमा ठ्याक्कै स्ट्याचु, यो थमको स्ट्याचु चक्रसहित देख्नुहुन्छ, यस्तो ट्याक्कसँगले बनाएको छ, रमाइलो रहेछ ट्याक्क सेन्टरमा। अनि अब चाहिँ हामी यो परतिर ओलम्पिक यो पहिले अब यहाँ कोरियामा भएको थियो, त्यसमा यहाँको के छ त अब अवस्थाहरू पहिले भएको होइन, अब त्यस्तो हुन्छ नि पुराना कुराहरू के के छन् त, यसो अब छ भने म समेट्ने कोसिस गर्छु। ल घाम चाहिँ गर्मी छ र पनि गर्मीको बावजुद पनि यो अहिले हामी यो खिच्नमा चाहिँ तपाईँहरूकै लागि है, फेरि यो अरूको लागि भन्नुहुन्छ होला त्यस्तो होइन, तपाईँहरूको लागि खिच्दैछु मैले चाहिँ।
आनन्द लिइराखेको छ।
घामले पोले पनि हल्का कालो बनाउँछ होला, तर पनि तपाईँहरूलाई यो देखाउने कोसिस गर्छु म। ल जाँदैछौँ, यहाँ अगाडि देख्नुहुन्छ यो यस्तो, यहाँ अब त्यहीँ जाँदैछौँ हामी है त। अहिले चाहिँ हामी यो ठ्याक्क यो अब अगाडि गेटमा आइपुग्यौँ।
यो हल है, यतापट्टिबाट हो गेमको ऊ नम्बर लेखेको छ,
हल हो यो गेमको इन्ट्री 2-1 छ।
1 नम्बर। यता
यहाँ माथि हेर्नुहुन्छ भने यहाँ नाम लेखेको छ।
यहाँभित्र चाहिँ ठुल्ठुलो गेमहरू
हो अहिले पनि सञ्चालनमा हुन्छ अब गेमहरू हुँदा।
भित्र धेरै।
अब यो कति साल अगाडि बनाएको यो है पार्क, अब यो स्टेडियम अहिलेसम्म अब केही दाग लागेको छैन। अब नेपालमा भए यो उहिले बोक्रा निस्केर के हुन्थ्यो होइन। यहाँ चाहिँ अब यस्तो हुन्छ 2-5 यस्तो छ नि त। अब यो कुन गेटबाट छिर्ने हो होइन, दुईवटा छ यहाँ तलतिर र माथितिर। माथितिर चाहिँ स्पेसल यो माथि ठ्याक्क लोटे टावरको त्यो चुच्चो पनि देखिएको छ, यस्तो छ। यो यहाँ चाहिँ फेरि शनिबार आइतबार चाहिँ यहाँ अब मेला जस्तो पनि लाग्छ। यो ट्याक्क देख्नुहुन्छ यो स्टलहरू, मजाले मेला लाग्छ। यस्तो रहेछ। यहाँ मेरो पनि फर्स्ट टाइम हो आज, यसो फ्री टाइममा यो ठाउँ चाहिँ लगभग लगभग सोलको अब धेरै ठाउँ डुलिसकियो। यो ठाउँ चाहिँ आइएको थिएन भनौँ न। अनि आज यसो टाइम मिलेर यहाँ यसो खिचौँ न त के छ यहाँको विशेष कुराहरू भनेर खिच्दैछौँ। ल अब यस्तै छ। अब बिचमा अहिले भित्र के हुन्छ अहिले म देखाउँछु। अनि विशेषतः के को अब लोगो चाहिँ हो है, यस्तो यस्तो सेन्टरमा यसरी बनाएको छ, ट्याक्कसँगले माथि छुने गरेको। यो बिचमा दुईवटा स्टेडियमको बिचमा छ। यस्तो स्टेडियम चाहिँ धेरै नै रहेछ, यो परतिर पनि रहेछ, यो तलतिर पनि देख्दै हुनुहुन्छ, त्यो तल पनि छ। अनि यो ठ्याक्कसँगले मासतिरको भ्यू चाहिँ ए हिन्दू फुलको खिजाङ भन्ने छ नि, खेङ्गिजाङ। यो चाहिँ पहिला अब यो रङ्गशाला पहिले नै बनाएको, तर यहाँ चाहिँ कुन कुन समयमा गेम हुन्छ, गेम हुँदा चाहिँ यहाँ टिकट यहाँबाट लिने, टिकट लिने यहाँबाट अनि एन्ट्री हुँदो रहेछ। अहिले चाहिँ भित्र यो गेम नभएको कारणले गर्दाखेरि बन्द छ। अगाडि देख्नुहुन्छ यो चट्टसँगले लामो यो चाहिँ लोटे टावर। ट्याक्क यहाँबाट कस्तो राम्रो भ्यू देखिँदो रहेछ। हामी घुम्दैछौँ। यहाँ शनिबार आइतबार चाहिँ अझ रमाइलो हुने जस्तो देखियो यसो हेर्दाखेरि, त्यस्तो छ। यहाँ चाहिँ यता पनि छ घुम्ने ठुलो एरिया रहेछ। अब यो घुम्नलाई चाहिँ स्पेसल यहाँ यो अब यस्तो रिक्साहरू नै उपलब्ध हुने रहेछ यहाँ। अब नेपालमा त विस्थापित भइसक्यो रिक्साहरू, यहाँ चाहिँ यो त्यति ठुलो छ क्या, यहाँ घुम्नलाई अब रिक्साको पनि व्यवस्था छ। साइकल चढ्नुहुन्छ भने, कपाल हुनुहुन्छ भने जोडी साइकल चट्ट चढ्ने कुदाउने हो सर र र र त्यसो छ। जे होस् यो एरिया ठुलो छ भनेर बुझ्नुहोस्, यति चाहिँ हो।
एउटा सदरमुकाम
अब चट्ट साइकल चढेर घुम्ने गरेको छ भनेपछि बुझ्नुहुन्छ। शीतलको छारीमा चाहिँ अर्कै आनन्द हुने, यता घामले चाहिँ साफ बनायो। लुङ्गा के छ, रमाइलो छ नि।
एकदम रमाइलो छ, तर यहाँ घुम्नको लागि चाहिँ साथमा एउटा फुली लाउने चाहिँ ल्याइदिनु।
भनेपछि बुझ्नु है, फुली चाहिँ कसले लाउँछ बुझ्नु होला।
फुली लाउने यसरी घुम्ने
अब खोजी कार्यमा पनि छ है, लुङ्गा त फ्री हुनुहुन्छ। अब हामी चाहिँ अलिक प्याकै परियो होइन, यो हाम्रो बुकिङ रिजर्भेसन भइसकेको मान्छे परियो।
फुली लाउने
लुङ्गाको चाहिँ टिकट खुल्ला छ नि, बुकिङ खुल्ला छ लु है। कोही हुनुहुन्छ भने चाहिँ उहाँ फेरि अब E7 एकदम भइसकेको मान्छे हो, E7 ट्याक्क भएको मान्छे, आवेदन खुल्ला छ। कोही हुनुहुन्छ भने चाहिँ ड्याममै भिजा हानिदिइहाल्नुहुन्छ लुङ्गाले, त्यतिसम्मको मान्छे हो। भोलि नै पो कोरिया सतर्क आइपुग्नुहुन्छ है।
बुढो भयो नि यो लुगा।
हैट, यो बुढोमा त अनि खतरा हुन्छ त हौ लुङ्गा, कुरै बुझ्नु भएको छ नि तपाईँ। ल हेर्नु यस्तो लाइटिङहरू, यो रातिको लागि पनि गेम हुने अवस्था यस्तो हुन्छ। नेपालमा यो छैन यसको व्यवस्था, दिन होस् न राति होस् तर गेम रोकिँदैन क्या, यस्तो हुन्छ।
पार्कहरू हेर्नु कस्तो कस्तो सफा छ, दायाँ बायाँ रुख।
हो, यही पार्कमा घुम्ने रहर छ भने चाहिँ लुङ्गाले भिजा ल्याइदिन सक्नुहुन्छ। यो चाहिँ ल यो भ्लगबाट हेरिराख्नु होला, कोरिया आउने रहर छ भने मलाई सम्पर्क गर्नु होला। एकजना त फेरि म कोरियामा चाहिँ ट्याक्क ल्याउने वातावरण बनाइदिन्छु त्यस्तो हो नि
के भन्नुभयो एकचोटि फेरि गर्नु
होइन। एकचोटि चाहिँ नि कोरिया कसैलाई घुम्ने रहर छ भने मलाई सम्पर्क गर्नु होला।
कसरी
होइन, यहाँ नि भिजा होल्डर मैसँग छ मान्छे, सकिएन। अब भोलिपल्ट तपाईँ कोरिया आइपुग्नुहुन्छ नि, त्यस्तोसम्मको हामी क्षमता राख्दछौँ क्या, होइन त लुङ्गा? ल त्यसो छ है, हामी घुम्ने क्रममै छौँ। यहाँ यता शीतल छ, घुम्दैछौँ।
कोरियन बुढाहरू पनि
जति गयो लोटे त यहीँ देखिन्छ त। लोटे टावर पनि नजिकै देखिँदो रहेछ यहाँबाट चाहिँ। अब यहाँ कस्तो दामी बनाएको भने नि यो अब काठको है, ट्याक्कसँगले यो अब काठ यहाँ ट्याक्क उ गरेको छ, दुई फप्लेटो पारेर नि यो मुढालाई नि दुई फप्लेटो पारेर अनि यस्तो बनाएको छ हौ।
यताबाट हामी चढ्नु त।
ल सकिएन, अहिले ठुल्ठुलो मान्छे त आँट्दैन यहाँ त फेरि।
यो चाहिँ हाम्रो जङ्गलमा कुहिएर गइरहेको छ होइन त।
अब यही नै यहाँको अब विशेष प्राथमिकतामा पऱ्यो यो। अब लु हेर्नु यस्तो छ ट्याक्कसँगले अब यो आइडिया त मान्नुपर्छ नि त कोरियनको नि, चट्टसँगले यस्तो बनाइरहेको छ। ल यो पनि अब एउटा मेन ठाउँै भयो है, यस्तो छ। अनि लगायत यहाँ अब देख्नुहुन्छ यो गुलाफ, यो अहिले अब अलिक झरिसकेछ, गेटै गुलाफको बनाएको छ क्या यहाँ यसरी ट्याक्क अगाडि इन्ट्री गेट। हामी चाहिँ उताबाट छिर्यौँ। यस्तो चाहिँ माथि पनि हरियो छ डाँडाहरू यस्तो छ। त्यहाँ पर पानीको फ्लो भइरहेछ, यहाँ अगाडि देख्नुहुन्छ यहाँ। त्यताबाट त्यता छिर्यौँ हामी। गर्मी चाहिँ गर्मी गर्मी छ, यस्तो छ। ए कोरियाको यो फेरि के अरे राष्ट्रिय चरा त जता पाइन्छ यो विचार गरिराख्नु होला। यो तपाईँहरूकै कम्पनी छेउछाउ पाउनुहुन्छ होला। राष्ट्रिय चरा त यहीँ छ नि अगाडि नि। नेपालमा भए चाहिँ साप बनाइसक्थे, यहाँ चाहिँ केही हुँदैन र डराउँदैन क्या चराहरू पनि, त्यस्तो छ।
आरुमा बसेर आनन्द
ल अब यति रमाइलो छ क्या चट्टसँगले है, हरियो छ। घाम चाहिँ आज अलिक तातिएकै छ कि यहाँ कोरियामा पनि गर्मी चाहिँ बढ्या छ, त्यसले गर्दाखेरि तातिया छ। लुङ्गाले यहाँ बजाइराख्नु भएको छ।
म त
अनि हो रहेछ लुगा फुली त लिएर आउनु पर्ने रहेछ नि यहाँ त।
फुली नलिई त नआउनु होला नि। फुली लिएर
फुली ल्याएपछि चाहिँ शीतल शीतल हुँदो रहेछ, नभए त
फुली लाउने चाहिँ चाहिन्छ
घामले त पोल्ने रहेछ। लुङ्गा
म जाडो महिनामा पनि आइरहन्छु नि त। अब हामी उकालो चढौँ ल।
यो माथि चढौँ। ल हेर्नुहोस् यहाँ भर्याङ चढ्ने कोसिस गरिँदैछ।
एकदम
यो माथिको भर्याङ चट्टसँगले चढ्ने हो हामी। यस्तो छ है, एउटाको चढेर यो माथिदेखि सिन कस्तो देखिन्छ त यहाँ माथिसम्मको म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ भर्याङ चढ्दैछौँ। अब यो कोरियामा यस्तो छ कि अब पैसा धेर भएर कहाँ विकास गरौँ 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 लागेर यो अब यहाँ आवश्यकता त होइन नि त यहाँ भर्याङ बनाइराख्ने।
आवश्यकता छैन।
अनि यो यसमा यस्तो काठको नि भर्याङ बनाइदिएर अब के भन्ने र। अनि पैसाको अब यो होइन जता पाए त्यतै सदुपयोग गरिरहेको छ। नेपालमा चाहिँ अब यतिको सामान्य बजेट पार्नलाई सोच सोच चाहिन्छ, गाह्रो छ त। ए यस्तो देखिन्छ, कस्तो दामी देखिन्छ।
ल यहाँबाट
अझै माथि चढौँ,
ल यहाँबाट एउटा क्याप्चर गर्दा हुन्छ नि।
एउटा डाँडा आइपुग्यौँ। ए यस्तो दामी, यो चाहिँ लगभग एउटा सदरमुकामै रहेछ।
एउटा सदरमुकाम जत्रै ठाउँ छ।
अनि यो के अरे जङ्गलहरू प्रशस्त क्या छ हो रहेछ नि। बाजेले त फुली बोकेर आए, अनि लुङ्गा बाजेले त फुली लिएर आए हो रहेछ नि हौ लुङ्गाले भनेको त महत्त्वपूर्ण कुरो भनेको त्यसो रहेछ।
फुलीको धेरै महत्त्व छ नि।
ए यो बाँस झटटम्म आउने बाँस छ, जङ्गल है क्या पुरा नेचुरल कुरो।
अनि तपाईँले एउटा मिस गर्दै हुनुहुन्छ
ल हेर्नु त के अरे
तपाईँको पछाडि आरू फलिराखेको छ।
ए हो, ओहो यो जङ्गलमै फल हो है यो।
आरू
ल हेर्नु त, अनि यो अब कोरियामा यस्तो फल्या हुन्छ त टिपेर खाँदैन क्या, यति राम्रो छ संस्कार।
किम्बु पनि छ यहाँ कहाँ।
नेपालमा भए यो एउटा बाँकी रहन्छ त, यो साप नि हाँगा शुद्ध भाँचेर त्यस्तो पार्छन्।
नेपालमा त यो आरू बाँकी नै रहन्थेन, आरू फलिहाल्यो।
अब यो आरुको बोट पनि यसरी लाइनै क्या बाटैभरि रोपिदिएको रहेछ हौ यो डाँडाभरि नि। अनि अब यो यति संस्कारी हुन्छ कोरियनले छुनु पनि छुँदैन क्या यो। अब यो अलिक रुलमा चलेको देश चाहिँ यस्तो हुँदो रहेछ।
आरू त निकै मजाले
हाम्रो चाहिँ अब बाँकी राख्दैनन्, सबै फलफुलकै बिरुवा जस्तो लागेको छ। अब यो सिजन अनुसार फल्ने रहेछ कुरो बुझ्दाखेरि। यसरी डाँडामा पनि यस्तो मजाले नि पिच गरिदियो राखिदिएको छ है, मजाको पार्क नि।
अब यता जाउँ हामी, यताबाट
ल गर्दाखेरि यसरी फाइटर जेट उडिरहेछ क्या, यति यो सुरक्षित हुन्छ।
योभन्दा अर्को
कसैले केही गर्छ कि भनेर यो ऱ्यान्डमली दिनमा 5-6 चोटि चाहिँ घुम्छ क्या यस्तो यो डबल पखेटावाला हेलिकप्टर भयो जेटहरू।
घुमिरहेको छ।
के गर्नु लाग्नुभयो?
ल यो चाहिँ के अरे पुरा पाहाडैभरि यो आरु आरु फलेको रहेछ, थाम्न सकेन नेपाली मन, एउटा त खानै पर्ने हो।
गाउँमा यसो
फेरि के अरे रतन कार्की नभन्नु होला, एउटा चाहिँ यो चाहिँ खान्छु म, अलिक कष्ट गर्नुपर्ने जस्तो।
त्यो यो उफ्रेर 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 ल
ल
ल ल,
टिपे यो आरु, पहाडको आरु हो।
अमिलो भोस् तितो भोस् तैपनि परिँदैन परिँदैन, अमिलो तितो भए पनि खाइहेर्नु त, दार्नु न
अब कारबाहीमा त परिँदैन होला होइन। ओहो पाकेको रहेछ,
अलिअलि टढो टढो अमिलो अमिलो।
पाकेको रहेछ हौ। उता छ,
ल ठिक छ ठिक छ, ल ल।
फ्यालिदियो मैले त। ल है यस्तो छ, तपाईँहरू चाहिँ नगर्नु यसो, मैले चाहिँ तपाईँहरू देखाउनको लागि मात्रै गरेको नि। खाने तोरी नै जस्तो लाग्छ यसो हेर्दा पनि, फल्न त राम्रै फल लागेको रहेछ है तोरीको हो रहेछ यो चाहिँ। तोरी नै रहेछ। ए कस्तो मजाले फल लागेको छ। तर यो चाहिँ स्पेसल यहाँ अब पार्क जस्तो तरिकाले खेती लगाएको त होइन, घुम्नलाई रोप्यो। अब यो फल्यो नि त, फलेपछि त अब यसको फेरि कार्यक्रम गर्नु पर्यो यसलाई है। फेरि यहीँ भेटिन्छ यो राष्ट्रिय चरा त नि, काछी त अनि यहीँ छ नि, भाग्दैन क्या यो यस्तो। ए यहाँ चाहिँ अब ट्याक्क यो फुलेर फलिसकेछ। हामी अगाडि बढ्दैछौँ, फुलै फुल छ।
यो के बजिरहेको छ? यो के को धुन हो? राष्ट्रिय धुन
यो चाहिँ धुन चाहिँ म्युजिक मिनी सङमा लगाइदिएको हुँदो रहेछ हौ।
हो।
हो हेर्नु है यहाँ यसो जङ्गलको मुखमा धुन बजिरहेछ हौ, त्यस्तो छ
यहाँ जङ्गलको आनन्द आउँछ नि त मान्छे।
आनन्द। यो नेपालमा त बेसार जस्तो लाग्थ्यो, यहाँ त नि भित्तैभरि हौ। गाडी पनि कहाँ जङ्गल जङ्गल कुदेर आउँदैछ त, पार्कभित्रको सरसफाइ गर्ने गाडी रहेछ, जङ्गल जङ्गल आइरहेछ हौ। लु हेर टडक त नि जङ्गलमा कुद्दैछ त, त्यस्तो छ। घामले पोलिरहेको अवस्था छ। चाहिँ फेरि सल्लाहै सल्लाह रहेछ। यो चाहिँ यस्तो डल्लै क्या जिउँदै ठुलै ल्याएर झ्याप्प रोप्छ यहाँ क्या, अनि जस्तो रोपो फेरि त्यस्तै चाहिँ ठ्याक्क जागिहाल्छ।
सिउँ जरासँगै उचालेर ल्यायो।
नेपालमा चाहिँ अलि मरे मरे जस्तो लाग्छ नि त,
हाम्रोमा चाहिँ सानो रुख पनि जगाउन सकिन्छ
सकिँदैन। यहाँ अब यो झार झेक्रा गर्ने गाडी नै छ फेरि, ल्याइगयो झेक्रा बोकेर होइन। यस्तो छ कस्तो दामी सल्लाह चाहिँ। यो सल्लाह मात्रै हो। अब यो पछि अब यो हुन्छ नि खेउल भन्छ, जाडो समयमा बाँच्ने भनेको यही मात्रै। अहिले जति हरियाली देख्नुहुन्छ यो त भनेको स्याक्राकै हुन्छ नि त्यो बेलामा त,
होइन।
त्यसो छ। अब यहाँ क्यामेराम्यानहरू यो के अरे चरा यस्तो यस्तो हो लुगा चरा, यहाँ चराहरू हुन्छ नि त, त्यहाँ आइरहेको छ त माथि रुखमा चराहरू बसिरहेको छ त।
होइन यो लुङ्गा यो अस्ति पनि यो बुढाबुढी यहाँ क्यामेरा लिइराखेको के को लिएको छ?
बुढा बुढी चाहिँ यो अब त्यस्तो सोखिन हुन्छ क्या, यहाँ चाहिँ क्यामेरा ल्याएर त्यो चराको फोटो खिच्नलाई बसिरहेको छ यस्तोरी क्या पोजिसनमा।
अस्ति नि
हेर्नु त क्यामेराहरू भनेको यस्तो हो क्या। ऊ त्यहाँ एकजना हुनुहुन्छ ऊ यसरी माथि चट्टसँगले अब त्यो चराको फोटो खिच्नलाई यसरी बसेको छ। अब यो खिचेर यो सेल हुन्छ यस्तो पुरा फोटोग्राफी नै यस्तो हो। यहाँ यति यो आफ्नो हुन्छ नि त सोखिन, आफ्नो सोख हुन्छ नि, बाजेहरूको सोख यस्तो देखियो। अनि मजाले दुईजना बसिरहेको छ बाजेहरू, चरा त्यहाँ माथि रुखमा छ, चराको फोटो खिचिरहेको छन् बाजेहरू। ल हेर यो अब यस्तो जङ्गल त नेपालमा त कयौँ कति छ नि। हाम्रो नेपाल त त्यत्तिकै होइन, यति विकास पनि गरिराख्नु पर्दैन कि, यति उ गरिराख्नु पर्दैन, त्यत्तिकै बन्छ नि। अब यहाँ एउटा यो अब सानो टापुलाई यस्तो बनाएको छ हौ, कसरी सिँगाने बेहुलीभन्दा बढी सिँगाएको छ उता।
बेहुलीभन्दा राम्रो सिकाएको छ नि यहाँ हेर न,
उता बाजेले अब यहाँ झार सरर काटेको छ फेरि।
धुलै पायो।
साप नि यसले त नि, त्यो अहिले मैले केस काटे जस्तो काट्छ नि, 0 -1मा काट्छ त्यस्तो टट्ट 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 पारेको छ। आधुनिक मेसिनहरू हुँदा यस्तो हुन्छ। अब नेपालमा यो फेरि छैन, भए पनि कताबाट के मागेर ल्याउनुपर्छ, कति भाँडा तिरेर। अब यहाँ यो घाँस काट्नलाई स्पेसल अब जागिरे बाजेको त्यही हो।
यता बोजूहरू खाजा खाँदैछ, बाजे यता पात सफा गर्दैछ।
बाजे बोजूहरू मजाले नि डाँडामा आउने, शीतल खाने, बस्ने। त्यसो रहेछ। फिकुनिङजाङ भन्ने रहेछ, पिकनिक ग्राउन्ड रहेछ। अब यो चाहिँ फिकुनिकजाङ यस्तो हुन्छ क्या। पिकनिक ग्राउन्ड हो हुनु चाहिँ इङ्ग्लिसमा फिकुनिकजाङ यस्तो भयो क्या। अब पिकनिक स्पोट भन्न खोजेको हो।
खानको लागि
अब यहाँ अगाडि चाहिँ ट्याक्कसँगले पिकनिकहरू चट्ट ग्रुपमा आएर बसेर खान सक्नुहुन्छ। हल्का हिँड्दा हिँड्दै तिर्खा पनि लाग्यो।
ल
पानी चाहिँ अलिकति खानै पर्ने अवस्था आयो। लुगा अलिकति यो कोरियाको पानी खाइदिउँ हुन्छ।
ल
ट्याक्कसँगले यस्तो पानी चाहिँ फेरि लगभग लगभग यो सबै वरिपरि राखिदिएको हुन्छ। तिर्खा लाग्दा किनिराख्नु पर्दैन पानी, यसरी आउँछ है। सानो छ त पावर पानीको, जाला फोहोर छ भने चिसो हुन्छ पानी। स्वादिलो छ, स्वादिलो छ।
एकदम स्वादिलो छ, म पनि खाइदिनु पऱ्यो नि त।
लु त लुगा। यो अर्को फेरि यो सानो भन्ज्याङ डाँडा आइपुग्यो। यो डाँडा चाहिँ यति सफा छ है, चडक्कसँगले झार काटेर यहीँ सुतौँ सुतौँ लाग्ने छ कि। माथि लोटे फेरि यहीँ अगाडि देखिन्छ। यहाँ बिचमा पनि यसरी ट्र्याक छ खोलिदिएको। यतापट्टि हेर्नुहुन्छ चडक्क छ झार काटेर यति सफा गर्छ क्या यो डाँडालाई। हलुङ्गा चिडिक्कै रहेछ नि त,
डाँडामा चाहिँ यो अझै
बेहुली सिँगारेको जस्तो। ल हेर्नु उतापट्टि अब ग्राउन्ड छ पुरा, ए घरहरू अपार्टहरू। बिचमा चाहिँ यस्तो चाहिँ जङ्गलै जङ्गलको बिचमा यो चाहिँ अलिक स्पेसल रुख रहेछ जस्तो लाग्यो, किन यसरी घेरेर राखेको छ नि त है लुङ्गा। यो अलिक स्पेसल रुख होला कुन के हो यो? नेपालको त यो के अरे यो सतीसाल जस्तो छ कि सिसौको रुख त, त्यस्तै यो स्पेसल यसरी बेरेर राखेको छ, पुरानो रुख रहेछ यो। धेरै हाइटमा आयौँ अहिले हामी, लगभग लगभग यो अपार्टहरूको हाइटमा आइसक्यौँ क्या। ए यता फेरि तलतिर जङ्गल छ, बाटो पनि त्यस्तै छ। यस्तो चाहिँ सर र यो गल्फ खेल्ने जस्तो छ क्या चट्टसँगले। ऊ त्यहाँ अब देख्नुहुन्छ होला, यहाँ अब कष्ट गरेको, यहाँ अगाडि कष्ट गरेको देख्नुहुन्छ होला। यहाँ अब जोडी नि यसरी फोटोहरू खिचिरहेको छ, कपाल आएर छ। हामी चाहिँ यता डाँडा डाँडा हिँडेको छौँ, हामी सिङ्गलवालाहरू चाहिँ त्यस्तो छ। हजुर त्यता जाने, त्यताबाट चाहिँ होइन, यतै चाहिँ अलि राम्रो चाहिँ आउनु पर्ने हो। अहिले यो एन्टी लाइट परेर अलिक कालो कालो आएको अवस्था देखियो। त्यस्तो छ। अहिले चाहिँ यो माथि घामले पनि साथ दियो, चट्टसँगले शीतल छायो है अहिले चाहिँ, यसरी शीतल भयो। अहिले अघिसम्म त घामै घाम थियो, यहाँ पोलेर सकिएन पर बस्न, छारीमै होइन आड लिनु परेको थियो, तर अहिले चाहिँ शीतल भइसकेको छ चट्ट। यहाँ फेरि यो सेतो घरभित्र चाहिँ बन्दैछ, यहाँ अब नयाँ अन्त कन्स्ट्रक्सन भइरहेको छ, यहाँ बन्दैछ। यहाँ माथि देख्नुहुन्छ यी फोटोसुट चलिरहेछ यहाँ माथि है। यस्तो लुङ्गाले भन्न खोज्नु भएको यही हो क्या, यस्तो चाहिँ फुली भनेको चाहिँ यस्तो अरे, यसरी खिच्छन् अरे फोटो। अनि अलि अगाडि त के हो जोडी पनि बसिरहेको छ, यो जोडी चाहिँ नहेर्नु होला, यहाँ त जोडी नै रहेछ होइन। यस्तो छ है कोरिया, त्यस्तो छ।
एकचोटि
अहिले चाहिँ हामी हल्का गलेर घामले पोलेर छारीमा बसिरहेछौँ। अनि यहाँ चाहिँ यस्तो छ क्या, यस्तो यहाँ सुत्दा पनि हुने खालको। यहाँ तलै फिल्म सुटिङ चलिरहेको छ सानो सानो फुच्चीहरूको। अनि यस्तो चाहिँ ट्याक्कसँगले जङ्गल हरियाली छ, बसौँ बसौँ लाग्ने यस्तो छ। अब हल्का हिँड्दा हिँड्दा अलिक गल्यौँ, गलेको कारणले गर्दाखेरि यो रुखको छारीमा, यो विशेष यो रुखको छारीमा बसेर थकान पनि मेटियो।
थकान मेटिरहेको छ।
आजको हाम्रो घुमाइ यस्तो यस्तै रह्यो। अब यहाँ डाँडा यसो हरियाली हेर्न आएको थियौँ, यस्तो यस्तै रह्यो। यो लुङ्गा र म। लुङ्गा, अब हामी लगभग लगभग हामी अब सक्यौँ होला है यो डाँडाहरू घुम्ने कार्यक्रम।
हामी सक्यौँ। अब अर्कोपल्ट चाहिँ विचार गर्नु होला।
अब यो अझ
दुईटा के अरे
लुङ्गाले के भन्दै हुनुहुन्छ, दुई शब्द चाहिँ राखेर सकिने है।
दुईटा हामीहरू फुली लाउने चाहिँ लिएर यहाँ घुम्न आउँदैछौँ।
होइन होइन नि, यो त के अरे मेरो ब्लगै बन्द हुन्छ नि, ब्लग बन्द हुन्छ। अब म त त्यस्तो होइन, तर भ्याकेन्सी चाहिँ यता ओपन भइसकेको छ, विचार गर्नु होला। चस्मा लाउँदा त मान्छे सघाउँछ नि लुगाले, त्यसो छ। ल अब आजको यस्तै रह्यो हाम्रो छोटो मिठो होइन, नजिकको यो सोलको ओलम्पिक पार्कको सानो भ्लग यहीँ अब टुङ्ग्याउने कोसिस गर्दै फेरि पनि नयाँ ठाउँहरू त्यस्तो भेटिएछ भने तपाईँलाई देखाउने कोसिस गर्दछु। ल अहिले चाहिँ हस् त, अब बिदा गरौँ अहिले लुङ्गा। ल Bye bye.
ल बाई बाई।